मोमोको झोल अचार साह्रै नै मिठो, छिट्टो, सजिलो तरिकामा बनाएर आज म हजुरहरूलाई सेयर गर्छु है त। चाहिने सामग्रीहरू चाहिँ मैले रेडी गरेर साइडमा राखेकी छु। अलिकति तेल तताउँछु, त्यसपछि चाहिँ लसुन फुराउँछु। असाध्यै नै मिठो हुन्छ झोल मोमो अचारमा लसुन फुराएर पिसेको। लसुन यतिको फुरिसकेपछि अब प्याज राख्ने, हरियो खोर्सानी है, सुकेको खोर्सानी पनि राख्न सक्नुहुन्छ यदि छैन भने, तर हरियो खोर्सानी नै मग मग बास्ना आउँछ, छ भने चाहिँ राख्नु होला। अब यो प्याज पनि यतिको भुटिसकेपछि अलि निकै टमाटर राखिदिने, अलिकति टिमुर पनि राखिदिने, उल्कै मिठो हुन्छ। स्वाद अनुसार नुन, थोरै बेसार, बेसार नराखे पनि खासै फरक पर्दैन। अब यो सबै सामग्री राम्रोसँग सबैतिर लाग्ने गरी चलाउने अनि यो टमाटर पनि मजाले पाक्ने गरी पकाउने। यसरी बनाएको झोल मोमो अचारको स्वाद नै छुट्टै हुन्छ। हजुरहरूले पनि एकपटक अवश्य पनि ट्राई गर्नुहोला। टमाटर पनि मजाले पाकिसकेको छ। यतिको पाकिसकेपछि चाहिँ मैले एउटा मिक्सरमा राख्दैछु। त्यसपछि चाहिँ सफा खानेपानी राख्ने, तातो चाहिँ पिस्नु हुँदैन, मैले चाहिँ चिसो पानी राखेँ। अलि निकै हरियो धनियाँ राखेर कतिको अमिलो खान मनपर्छ त्यो अनुसार हरियो फ्रेस कागती निचोरिदिने। यो चाहिँ तिल सिलाम आलसको छोप हो। हजुरहरूले भटमास बदामको छोप पनि राख्न सक्नुहुन्छ। यो अचार चाहिँ पिसिएर रेडी भइसकेको छ। अब चाहिँ म एउटा बलमा खन्याएर हजुरहरूलाई देखाउँदैछु। ल हेर्नुहोस् त, ठ्याक्कै मोमोसँग खानको लागि झोल अचार चाहिँ यतिको भयो भने एकदमै पर्फेक्ट बनेर तयार भइसकेको छ।